सम्पूर्णमा नमस्कार। यो माथिको न्युज पढ्नुभयो होला यहाँहरूले। संविधान संशोधन र शासकीय स्वरूप परिवर्तन अन्तरिम सरकारको कार्यक्षेत्रमा पर्दैन। फर्स्टली, उहाँ सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्दै गर्दा अनकन्स्टिट्युसनल छ, हुँदैन, मिल्दैन, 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 कानुन कानुनी भएन, कानुनको शासन भएन, विधिको शासन भएन भनेर हामीले विरोध गर्दै गर्दाखेरि doctrine of necessity, doctrine of necessity भनेर उहाँलाई जसरी अपोइन्ट गरियो, त्यही डक्ट्राइन अफ नेसेसिटी युज गरेर उहाँले नयाँ अन्तरिम शासन विधान ल्याउन सक्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो, अहिले चाहिँ उहाँलाई कन्स्टिट्युसनल मोरालिटी छ है, अब आएर चाहिँ अन्तरिम सरकारको कार्यक्षेत्रमा पर्दैन भन्नुभयो नि। उहाँलाई अपोइन्ट गर्दाखेरि चाहिँ संविधानको कार्यक्षेत्रमा पर्थ्यो, उहाँलाई अपोइन्ट गर्दा चाहिँ संवैधानिक थियो, अपोइन्टमेन्ट थिएन नि। तर जबरजस्ती उहाँ आउनुभयो, उहाँलाई इस्यु भएन, उहाँ आउनुभयो, उहाँलाई त्यो बेला कन्स्टिट्युसनल मोरालिटी चाहिएन। अनि जब अहिले जेनजीले भनेको डिमान्ड जुन चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अनि उनीहरूको अकाउन्टेबिलिटीको लागि right to reject, right to रिकलका कुराहरू, प्रदेश सरकार विघटनको कुराहरू लगायतका जति धेरै कुराहरू छन् नि, हो त्यो कुराहरूलाई चाहिँ त्यो बेलामा चाहिँ उहाँलाई कन्स्टिट्युसनल मोरालिटी अब आएर चाहिँ बल्ल याद भयो क्या। किन भन्दाखेरि अब त अन्तरिम सरकारको कार्यक्षेत्रमा पर्दैन। Do you guys know what this means? This means that उहाँ आउनुभयो हाम्रो सबैको यहाँ टेकेर हाम्रो इमोसन्स माथि, स्पेसल्ली जो जसले उहाँको फेभरमा भोट गर्नुभयो नि, तपाईँहरूको इमोसन्स माथि, तपाईँहरूको इमोसन्स सेन्टिमेन्टमा चढेर गएर प्राइम मिनिस्टर भएर promising that she would do something, she would deliver something भनेर, तर at the end of the day doing nothing. किन डुइङ नथिङ भनेर भन्छु भन्दाखेरि हामीलाई चाहिएको त डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर लगायतका कुराहरू हो नि त। त्यो कुरा ल्याउनका लागि उहाँले यो अन्तरिम सरकारको कार्यक्षेत्रमा पर्दैन भने उहाँ पनि त पर्ने गरी जानु पर्थ्यो नि त। उहाँ पनि त यो नयाँ सरकार त जसरी आउँछ त्यसरी जानु पर्थ्यो नि त। आफू चाहिँ डक्ट्राइन अफ नेसेसिटी भन्दै जाने, अनि अब जेनजीको लागि र देशको लागि गर्ने बेलामा चाहिँ डक्ट्राइन अफ नेसेसिटी चाहिँ नहेर्ने, अब मात्रै कन्स्टिट्युसनल मोरालिटी आफूले गर्दा मात्रै हेर्ने त भएन नि त। त्यो हुँदाखेरि उहाँको इन्टेन्सन के छ भन्ने कुरा क्लियरली देखिन्छ। दोस्रो कुरा, 7 सालमा जसरी आन्दोलन भयो, नेपालमा प्रजातन्त्र ल्याइयो, त्यो बेला 4 सालको नेपाल सरकारको वैधानिक कानुन भन्ने थियो, त्यसलाई संविधानको रूपमा लिइन्थ्यो, त्यसलाई खारेज गरेर 7 सालमा नयाँ संविधान ल्यायो। 62-63को आन्दोलनपछि पनि 47 सालको संविधानलाई खारेज गरेर नयाँ ल्यायो। त्यो हुँदाखेरि अहिलेको टाइममा पनि त्यही गर्नुपर्ने होइन? अहिलेको टाइममा देशको लागि गर्ने भन्दाखेरि त त्यो गर्नु पर्थ्यो नि त। अब के भयो, अब इलेक्सन गराउने, इलेक्सन 5 वर्ष अगाडिको इलेक्सनलाई आज ल्याएर गराइँदैछ, त्यत्रो भवनहरू चलेका छन्, त्यसको त्यत्तिकै मान्छेहरूलाई पैसा, त्यो त्यत्तिकै बनाउनलाई त्यत्तिकै पैसा चाहिन्छ। अब इलेक्सन गर्ने कि त्यो गर्ने के, अनि इलेक्सन गरेर फेरि यही मान्छेहरूलाई फिर्ता ल्याउने, यही सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने इलेक्सन गराउने त अब भन्ने कुरामा क्वेसन गएन। किन भन्दाखेरि हामीले खोजेको जस्तो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुँदैन भने उहाँ आएर चाहिँ हामीलाई फाइदा भयो चाहिँ के? हामीलाई त केही फाइदा भएन। हामी त स्पेसली तपाईँहरूलाई जो जसले भोट गर्नुभएको थियो, जो जसले त्यति धेरै उहाँको फेभरमा कुरा, तपाईँहरूलाई फाइदा भयो चाहिँ के? किनभने उहाँले जुन कन्स्टिट्युसन अमेन्ड गर्नुहुन्छ, अमेन्ड गर्नुहुन्छ भन्दै हुन्थ्यो तपाईँहरू, उहाँले त्यो पनि गर्न मिल्दैन, मैले त्यत्रो मिल्दैन भन्दाखेरि होइन पढ्नु रिसर्च पुगेन भन्ने मान्छेहरू मिल्दैन भनेर आफै भनिसक्नुभयो। सो now what? अब इलेक्सन गराउने, 5 वर्ष पछिको इलेक्सन अगाडि ल्याएर इलेक्सन गराएर वा इलेक्सन गराउनु भयो, जानुभयो, अनि रिजल्ट नथिङ। त्यो भएको कारण अब इलेक्सन नै गराउने कि नगराउने पहिलो कुरा। दोस्रो कुरा भनेको यही संविधानमा, यही शासकीय स्वरूपमा बसेर यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था हामीलाई मान्य हुने कि नहुने? किनभने त्यही गर्ने हो भने यत्रो 72जना जुन वीरगति प्राप्त गर्नुभयो नि त्यसको भ्याल्यु के के? त्यो त्यत्रो गरेर पाउनु भए चाहिँ के हामी नेपालीले पायौँ चाहिँ के भन्नेमा पुगेन। त्यो भएको कारण प्लिज बी अवेर, एकचोटि यो बुझ्नु, हजुरको पेरेन्ट्स लगायत साथी ल पढ्ने सबैलाई सोध्नु यसले के भन्न खोजेको भनेर। धेरै अहिले यो पार्टी रिलेटेडका मान्छेहरू त धेरै खुसी छन्, because at the end of the day उहाँहरूले जे खोज्नुभयो त्यही पाउनुभयो। तर हामी जसलाई नयाँ इन्डिपेन्डेन्ट केही कुरा चाहिएको थियो, नयाँ चाहिएको थियो, देश विकास होस् भनेर, हामीले केही पनि पाएनौँ। त्यो भएको कारणले कृपया मनन गरिदिनु होला। We still have time. अबको डक्ट्राइन अफ नेसेसिटी भनेको अन्तरिम शासन विधान नै हो, त्यसमै राख्ने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुराहरू लगायत right to reject, right to recall लगायतका धेरै कुराहरू त्यसमै राखेर जाने हो कि। त्यो आएन भने हामीले जे जति गऱ्यौँ नि त्यो नथिङ, केही पनि नै हुँदैन। I hope this makes it very clear to everyone जो जसलाई अझै पनि कन्स्टिट्युसन अमेन्ड गरेर नयाँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर ल्याउने भन्ने कुरा उहाँले यतिमै हुँदैन, त्यो हुँदैन भन्ने कुरा क्लियर गरिसक्नु भएको छ। सो प्लिज भेरिफाई पनि गर्नु होला, केही छ भने talk to me, I am here. तर we need change, this is not what we fought for. Thank you.